साथीहरू नमस्कार अनि स्वागत छ हजुरहरूलाई सबिना पौडेल युट्युब च्यानलमा। म आज पनि आइसकेँ। आज 5-6 दिनै भइसक्यो है भिडियो हाल्न पाएको थिइनँ। फेरि म नयाँ भिडियो लिएर आइसकेँ। अब खानेकुरा नै त हो है। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ ठिकै छु। हजुरहरूको मायाले गर्दाखेरि म फेरि पनि आइसकेँ। आज चाहिँ मैले खाजा खाने टाइममा यसो भिडियो नि बनाऊँ, साथीहरूसँग सेयर गर्दै खाऊँ भनेर यहाँ झोल मोमो लिएर आएको छु। आज चाहिँ मैले आफै बनाएको होइन, हाम्रो यहाँ चनौलीमा नयाँ पसल खुलेको छ, त्यहाँबाट लिएर आएको। कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्नको लागि यहाँ झोल मोमो छ अनि यता छ स्टिम मोमो। यो अचार चाहिँ मैले घरमै बनाएको है, यो चटनी चाहिँ मैले घरमै बनाएको। अनि ओ सेट,
गजब बेइज्जती है।
सानी टिस्यु। अनि यो मोमो चाहिँ हामीले किनेर नै लिएर आएको। यहाँ छ पानी अनि यता छ मसँग यो चिसो चिसो मौसममा, सरी
ये फंस गया सीएम।
यो गर्मी मौसममा चिसो चिसो खरबुजा। टिस्यु ल्याउ न, जहिले भिडियो बनाउनु बेलामा टिस्यु ल्याउनै बिर्सिन्छ।
त्यहीँ होला, त्यहाँ छैन।
Thank you. नेपालीहरूले घरमा खासै टिस्यु युज गरिन्न, अन्त भएको भएर पनि बिर्सिने होला क्या होइन। कि त उतै बसे हुन्थ्यो, अब रुम चेन्ज गरे गरे गर्नुपर्छ नि त मैले भिडियोहरू बनाउँदाखेरि। यो पोखियो क्या यस्तो फर्स्टमा यहाँ सबै। ओके, अब चाहिँ म ढिलो नगरिकन चटनीसँग यो मोमो सबै खाने कोसिस खान्छु, कोसिस भन्दा पनि खान्छु होइन। अनि हजुरहरू पनि म सँगसँगै केही मिठो खानेकुरा लिएर बस्नु होला। आज मसँग छ यहाँ चपस्टिक। सुरुमा चाहिँ म खरबुजा नै खान्छु ल, किनभने अलि गर्मी छ नि त। कस्तो गुलियो, मिठो। अब मोमोको पालो। यो अचार चाहिँ मैले, अचार भन्दा पनि चटनी चाहिँ मैले घरै बनाएको थिएँ, त्यही चटनीसँगै खाँदैछु। ओ my God, मैले त लिनै जानिनँ त। खरबुजा त मजाले आएको थियो, चटनी अचार मोमो त खाएन। घोपेरै खानु पर्ला जस्तो। कहाँ गयो? ल फर्स्ट बाइट मोमो खाएँ ल।
ओके।
यस्तो राम्रो मिठो भयो, झोल पनि मिठो छ, स्पाइसी स्पाइसी दामी हो। मलाई चाहिँ आज घरमा बनाउन झ्याउ लाग्थ्यो, अल्छी लाग्छ नि त गर्मीमा, अनि यसरी खाएको। म झोल यस्तै पिउँछु ल। कति टेस्टी हो के। हजुरहरू पनि जानु होला, मिठो छ, टेस्ट गर्नु होला काठमाडौँ टप मोमो।
यो चाहिँ चिकन मोमो हो, दामी हो। यो बाउल छ नि, मैले 160 पसलबाट लिएर आएको। गर्मीमा चाहिँ खान एकदम गाह्रो हुन्छ क्या, फेन लाउन मिल्दैन, पसिना आउँछ, लाउन मिल्दैन भने साउन्ड आउँछ क्या, गरेर डिस्टर्ब हुन्छ। अहिले मेरो यो अनलाइन बिजनेसले गर्दाखेरि मेरो मोबाइलमा एप्सहरू पनि धेरै छ, अनि फोटो भिडियोहरू भइरहेको हुन्छ नि त, सरी, अनि त्यही भएको भएर स्टोरेज धेरै हुने कि, स्टोरेज फुल हुने अनि डिलिट भइहाल्ने। अस्ति पनि कस्तो मजाले खाइरहेको थिएँ, खाएर भ्याउने भ्याएँ, लास्टमा त भिडियो त जम्मा 3 मिनट मात्र रेकर्ड। त्यस्तो बेलामा चाहिँ एकदम रुमकै हाँसो हुन्छ। कृपा दिदी आउनु खानु नखाने चाख्नु न। पसिना चाहिँ डेन्जर आउँछ है मलाई। मिठो हुँदो रहेछ रायोको मोमो। जुसी चाहिँ छैन त्यति साह्रो, हुन्छ चिसो भइसक्यो अब, त्यही भएर नि होला। मिठो चाहिँ मिठो लाग्यो। मैले धेरै झोल मोमो नै खाएँ। एउटा दुइटा खाएर हेल्प गर न। ल सानीले चाहिँ यो तिनवटा स्टिम तिनवटा झोल खान्छ, म यो खान्छु।
हजुरहरूलाई फलफुलहरू, तरकारीहरू, जुस खानु, फ्रेस जुस खानु मन लाग्छ भने चनौली भरतपुर 18 नापी कार्यालयको अगाडि सन्देश इन्टरप्राइजेसमा यस्तो मिठो मिठो खरबुजाहरू पाइन्छ नि त, आउनु है। फेन्सी कस्मेटिक पनि छ, फलफुल तरकारी, चिसो यो गर्मी मौसममा चिसो जुस खान मन लाग्यो भने फ्रेस आउनु। मैले चाहिँ 2 प्लेट मोमो लिएर आएको थिएँ, 1.5 प्लेट चाहिँ मैले खाएँ, यतापट्टि एउटा लुक्या रहेछ मैले नदेखेको। अब हाफ प्लेट चाहिँ बहिनीले खान्छ। खरबुजा चाहिँ म दिन्न, my favourite छ फ्रिजमा। म चाहिँ यसको बिहानै खाएँ,
पानी अलि यता।
भर्खर पनि स्टोरेज फुल भएर अनि मैले ठ्याक्कै थाहा पाएँ कि टिउँ गर्छ नि त, अनि त्यसपछि फेरि डिलिट गरेर आएको। कति गाह्रो छ हेर्नु भिडियो बनाउन, के गर्नु। मोबाइल अब कसैले एउटा मोबाइल गिफ्ट गरिदिनु न प्लिज, दुईवटा मोबाइल त चाहिँदो रहेछ कि। ल खान्छु ल। बिजनेस गर्छु नि त मैले, सबिनाज कलेक्सन टिकटकमा हेर्नु होला, अनि पेज पनि छ फेसबुक पेज, त्यो पनि हेर्नु होला। मैले नयाँ नयाँ कपडा ल्याएकोहरू भिडियो हालिरहेको हुन्छु। अनि अब सबै सोसियल मिडियामै बढी एक्टिभ हुने भएपछि चाहिँ अनि हरेक कुराहरू मोबाइलमै रेकर्ड हुन्छ नि त, त्यो भएको भएर स्टोरेज चाहिँ जति भए पनि नपुग्दो रहेछ कि। त्यो सबै चाहिन्छ, के डिलिट गर्नु। अझ म एचएल हेल्दी लिभिङको पनि एउटा मेम्बर हो म। अनि मैले त्यहाँ 4 महिना चाहिँ लगातार काम गरेँ। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ म अब सबैतिर एक्टिभ हुन अलिक गाह्रो भएको भएर छोडेको छु। 2 महिना जस्तो भयो, अलिक गरेको छैन, सिएनसी गरेको छैन, मेम्बर त एज युजल भइहालेँ होइन। अनि त्यो एप पनि अब चाहिन्छ नि त, त्यो एप चाहिन्छ, जुम चाहिन्छ, अनि अब पढ्नको लागि फेरि अरू अरू एपहरू पनि चाहियो, एमएस टिम होइन। अहिले मसँग त्यस्तो केही पनि छैन कि, पढ्न चाहिँ युट्युबबाटै गरिरहेको छु, अनि एचएलको त कम्प्लिटली त्यो ग्रुपमा जे जे हुन्छ त्यही मात्र गरिरहेको छु, एप त फाल्नु परिरहेको छ, त्यस्तो हुन्छ। यो मोबाइल नि आफूलाई एकदम युट्युबकोमा भिडियो बनाउनु मन थियो, अनि अनलाइन बिजनेस पनि मेरो ड्याडी मम्मी बिजनेस ब्याकग्राउन्डबाटै भएको भएर होला मनमा कता कता चाहिँ म पनि गर्छु भन्ने थियो। अनि मैले आइफोन किनेँ आफै पैसा जम्मा गरेर। मैले टिचिङ गर्थेँ, मेरो फर्स्ट जबै टिचिङ हो, त्यहाँबाट टिचिङ गरेर अलिअलि पैसा जम्मा गरेको थिएँ, त्यही पैसाले मोबाइल किनेँ। अनि अहिले त्यसैले नै भिडियो बनाउँदैछु। म पनि एउटा स्टुडेन्ट हो, मैले यसरी स्टोरीहरू सेयर गरेको थिइनँ, मैले आज गरेँ है। एउटा स्टुडेन्ट हो म पनि, पढ्दै पनि छु र मैले आफूले सकेको केही गर्दै पनि छु। आशा छ हजुरहरूले मलाई साथ। कति गाह्रो एउटा भिडियो बनाउने बेलामा दुईचोटिसम्म के भन्छ अरे स्टोरेज फुल भइसक्यो। अब त एपै डिलिट गरेर आइसक्यो, अब धेरै पनि छैन। यो बहिनीले खान्छ मोमो चाहिँ, अब मेरो यति हो।
छिटो खान्छु है त, आज गफ गरेँ धेरै, त्यही भएर नि। लास्ट। फिनिस। मोमो खाउँ, यो मोमो चाहिँ बहिनीले खान्छ। ओके, त्यही हो। अब कुनै दिन फेरि अझै भनौँला। एज ए स्टुडेन्ट अनि अलिअलि अनलाइनतिर पनि, सोसियल मिडियातिर पनि अलिकति एक्टिभ हुने कोसिस गर्दैछु। हजुरहरूको यो माया, साथ र सपोर्ट सधैँ यसरी नै रहिरहोस्। अनि प्लिज एभ्री वान होइन, त्यस्तो धेरै मिट त गरेको छैन मेरो भिडियोहरू, त्यति धेरै भ्युज त जाँदैन, तर पनि हजुरहरूले साथ सहयोग गरेर चाहिँ मलाई प्लिज 1000 पुऱ्याइदिनु न, प्लिज I beg you, 1000 subscriber छिट्टो पुऱ्याइदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। Don't forget to do like, share and subscribe to my channel. Love you all. Bye bye.